दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री केपी ओली 6 दिने आफ्नो चीन भ्रमण पुरा गरी स्वदेश फर्किनु भएको छ र यो भ्रमणलाई निकै सफल र उपलब्धिपूर्ण भएको उहाँले बताउनु भएको छ। आज समय सन्दर्भमा हामी प्रधानमन्त्रीको चीन भ्रमण लगायत समसामयिक राजनीतिक मुद्दामा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ स्वतन्त्र राजनीतिक समूहका नेता पूर्व मन्त्री हृदयेश त्रिपाठी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँको राजनीतिक इतिहासलाई यसो हेर्दै आउँदाखेरि तपाईँ एक्लै बस्ने प्राणी होइन। हुन त अहिले राजनीतिक समूह बनाउनु भएको छ, तथापि तपाईँ त एउटा मधेसको हक अधिकारको निम्ति लडेर आउनुभएको, पछिल्लो समय एमालेमा पनि प्रवेश गर्नुभएको हो कि भन्ने लागेको, सूर्य चिन्हबाटै चुनाव लड्नुभयो, तर आज तपाईँ किन एक्लै बस्नु भएको छ?
एक्लै छैन, स्वतन्त्र राजनीतिक समूह हाम्रो क्रियाशील छ, अझ विस्तार भइरहेछ। पहिले हामी 5 नम्बर प्रदेशका नेता कार्यकर्ताहरू मात्रै त्यसमा सीमित थियौँ, तर चुनावपछि विशेष गरी 2 नम्बर प्रदेशका नेता कार्यकर्ताहरू हाम्रो घनीभूत सम्पर्कमा छन्। 1 नम्बर प्रदेशका पनि धेरै साथीहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ, त्यस्तै 7 नम्बर प्रदेशका पनि साथीहरू हुनुहुन्छ। हुँदाहुँदा पहाडका पनि केही साथीहरू अझ अलि बढी नै सम्पर्कमा आउन खोजिराख्नु भएको छ। त्यस कारण म एक्लै छैन, समूह छ, जमात छ।
के अस्तित्व छ यस्तो समूहको? अब
होइन, स्वतन्त्र राजनीतिक समूहकै भरमा हामी चुनाव लड्यौँ। हामी सङ्घीय संसदमा 4वटा सिटमा चुनाव लडेका थियौँ, दुईटामा जितियो, दुईटा हारियो। हाम्रो गठबन्धन नेकपा एमालेसँग हामी गठबन्धन गरेका थियौँ र वाम गठबन्धनको हिस्सा भइयो। प्रदेश सभामा हामी जति चुनाव लडेका थियौँ सबै जितियो, 5 नम्बर प्रदेशमा विशेष गरी। त्यस कारणले मलाई के लाग्छ भने अहिले ठुल्ठुला पार्टी बनाएकाहरूको पनि त्यति सङ्ख्या आएन होला र स्वयं नेकपा एमालेलाई त्यसबेला जुन कठिन दौरबाट ऊ गुज्रिरहेको थियो, विशेष गरी तराई मधेसको सन्दर्भमा, त्यसबेला हामी विभिन्न जोखिम लिएर उसलाई पनि 1 नम्बर पार्टीमा उक्लिनमा हाम्रो पनि मत परेकै हो। यो सन्दर्भमा मैले के भन्छु भने समय कम भयो, राजपा र फोरम 2 नम्बर प्रदेशमा मात्रै केन्द्रित भए, यी 2 नम्बर प्रदेशका पार्टी भए। प्रमाणको स्वरूप के भने उनीहरूको चुनावी गठबन्धन हेर्नेमा 2 नम्बर प्रदेशमा मात्रै भयो, उनीहरू पनि 1, 5 र 7 मा गर्न सकेन, आफै पनि गर्न सकेनन्। त्यस कारणले यो विभिन्न कारणले गर्दाखेरि राजपाको क्रियाकलापबाट हामी असन्तुष्ट एउटा ठुलै जमात थियो। एउटै पार्टी विभिन्न प्रदेशमा चुनाव बहिष्कार गर्ने र 2 नम्बरमा आएर भाग लिने। हामीले सङ्घर्ष गऱ्यौँ, 19वटा गाउँपालिका त्यहाँ थपियो 2 नम्बरमा, सबभन्दा लास्टमा चुनाव भयो त्यहाँ। यो सबै कारणले गर्दाखेरि हाम्रो असहमति हुँदै थियो र मलाई के लाग्थ्यो भने 2 नम्बर प्रदेशमै सबै नेताहरू हुनुहुन्छ राजपा र फोरमको पनि, त्यस कारण उहाँहरू 2 नम्बर प्रदेशमै केन्द्रित हुनु उहाँहरूको बाध्यता छ। स्वयं उपेन्द्रजी फोरमको नेता पहिले पहिले 1 नम्बर प्रदेश उहाँको निर्वाचन क्षेत्र हुन्थ्यो, तर यसपालि उहाँले पनि 2 नम्बरमा आउनुभयो। 1 नम्बरमा आफूले के ठान्नुभयो, सुरक्षित ठान्नुभयो, के ठान्नुभयो, तर 2 नम्बरमा किन जन्मेकै उहाँ 2 नम्बरमा हो। त्यस कारण यो 2 नम्बरमा जन्मेकाहरू जति थिए ती 2 नम्बरमा मात्रै केन्द्रित भएको हुनाले पनि हामी अरू प्रदेशका नेता कार्यकर्ताहरूलाई एउटा अप्ठ्यारोको स्थिति थियो पनि। र हामीले अब समय कम थियो, चुनाव घोषणा हुन लागिरहेको थियो, त्यस्तो अवस्थामा स्वतन्त्र राजनीतिक समूह निर्माण गरेर हामी नेकपा एमालेसँग 2 बुँदे सम्झौता गऱ्यौँ असोज 16 गते 74 साल, र त्यही अनुसारले हामी केही विशेष गरी 5 नम्बर प्रदेशमा हामी चुनावहरू लड्यौँ। त्यस कारण अहिले पनि के छ अवस्था छ भने चुनावपछि धेरै नेता कार्यकर्ता राजपा फोरमका र स्वयं कङ्ग्रेसका पनि नेता कार्यकर्ताहरू हामीसँग बढी सम्पर्कमा हुनुहुन्छ, हाम्रो संवादहरू भइरहेको छ।
यसलाई के पार्टीकै रूपमा अगाडि बढाउने हो?
दुईटै सम्भावना छ। एउटा जोड के छ भने 2 नम्बर प्रदेशका विशेष गरी जो नेता कार्यकर्ता जुट्दै हुनुहुन्छ उहाँहरू के भन्नुहुन्छ, यी दुईटा पार्टी राजपा र फोरम 2 नम्बरमा मात्रै केन्द्रित भयो, त्यस कारण एउटा पार्टी नै बनाऊँ, उहाँहरूको जोड छ। अरू साथीहरू 1 नम्बर र 5 नम्बर 7 नम्बरका साथीहरू के छ भने अहिले नै हतार नगरौँ, हामी कन्सोलिडेट गरौँ, आफूलाई सम्पर्कहरू बनाइराखौँ, भेलाहरू गरिराखौँ, अगुवा भेलाहरू पनि गरिराखौँ, प्रादेशिक स्तरमा पनि गरिराखौँ। त्यस बेलासम्म विभिन्न पार्टीका असली स्वरूप रूपहरू सामुन्ने आउँछ र त्यो आइसकेपछि राजपाको भूमिका, फोरमको भूमिका, सरकारमा गइसकेपछि फोरमले गर्ने भूमिका, नेकपा जुन नयाँ एउटा डेभलपमेन्ट भयो, दुईवटा पार्टी ठुलो पार्टी मिलेर बने, यिनीहरूको हेर्ने दृष्टिकोणहरू के छ समाजको विकासको विषयमा अथवा तराई मधेसको समस्याको विषयमा, आदिवासी जनजातिको समस्याको विषयमा। त्यसै नेपाली कङ्ग्रेस जो अहिले घायल अवस्थामा छ, ऊ तङ्ग्रिएर कसरी आउने रहेछ, यो सबै हेरेर त्यस कारणले सबै वाच गरेर अब हामी हतार नगरौँ, जुवा नखेलौँ र केही समय लगाएर तर आफूलाई कन्सोलिडेट गरेर अनि एउटा नयाँ।
कुरा के हो भने तपाईँले राजपा छोडिसकेपछि तपाईँ त्यो बेलाको नेकपा एमालेमा प्रवेश गर्ने भन्ने पूर्ण तयारीका साथ आउनुभएको थियो, तर पछिल्लो समयमा तपाईँको कुरा मिलेन।
होइन, बिल्कुल गलत हो,
अहिले असन्तुष्टिका ज्वार भटाहरू तपाईँको संसददेखि लिएर बाहिर प्रस्फुटन भएको रूपमा त्यसरी विश्लेषण गरिएको छ।
होइन, बिल्कुल एकदम गलत, होइन, एकदम गलत हो, एकदम गलत हो, गलत विश्लेषण
यो कतै यो राजपा छोडेर अथवा एमालेमा प्रवेश नगरेर पछुतो मानिरहनु भएको छ कि भन्ने हो?
होइन, बिल्कुल होइन, बिल्कुल होइन। म सुविचारित राजनीति गर्ने मान्छे हुँ। म एउटा कुरा म के भनौँ भने विचार गरेर विश्लेषण गरेर नै म राजनीतिलाई हेर्छु र मेरो विश्लेषण अधिकांश ठिक ठिकै ठाउँमा पुग्छ। राजपा छोड्नुपर्ने मेरो मात्रै होइन, म त मेरोभन्दा पनि अरू साथीहरूको दबाब मैले छोडाए हो। वास्तवमा मैले भने नि, त्यो पार्टी अरू प्रदेशमा स्थानीय चुनाव बहिष्कार गर्छ, दुई नम्बरमा भाग लिन जान्छ, त्यस्तो पार्टीमा को बसिरहन्छ र त्यो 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 रामलीला पार्टीमा भनेर हामीले चाहिँ त्यसरी चाहिँ हेरेर पनि त्यो दबाब म माथि भयो धेरै। त्यसरी होइन, एमालेलाई मा प्रवेश गर्ने भन्ने कुरो पनि होइन। हामी एमालेसँग चुनावी गठबन्धन गरेका हौँ।
होइन, सूर्यबाट लड्नुभयो नि त,
त्यो के भयो त? अब हामी अहिलेसम्म हामी कुनै पार्टीको सदस्यता लिएका छैनौँ नि।
त्यो पार्टीको निर्वाचन चिन्हलाई स्वीकार गर्नु भनेको त
अनि उसले आफ्नो उम्मेदवार दिएन, उसले उम्मेदवारको रूपमा हामीलाई स्वीकार गर्यो। उसै पार्टीको जुन पुराना सदस्य होल्डरहरू छन् ती त उम्मेदवार भएनन् नि।
अब सम्भावना छ कि छैन? अबको जो एकीकृत यो नेकपा भनेर उहाँले जो नयाँ पार्टी बनाउनु भएको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर माओवादी केन्द्र र एमाले मिलेर जो नयाँ पार्टी बनेको छ, त्यसमा तपाईँलाई रेड कार्पेट बिछ्याएको छैन?
होइन, रेड कार्पेट खोज्ने मान्छे म होइन, कुनै म एकदमै ठुलो महान एकदमै व्यक्ति होइन, म ग्रासरुटको मान्छे हुँ। मलाई मेरो औकात मलाई थाहा छ, मेरो हैसियत मलाई थाहा छ र अरूको हैसियत पनि थाहा छ। किनभने सँगसँगै धेरैले काम गरेको हो, संसदमा काम गरियो होला, सङ्घर्षमा काम गरियो होला, जेलमा बसियो होला, निर्वासनमा बसियो होला, सरकारमा बसियो होला। अहिलेका जो नेताहरू हुनुहुन्छ करिब करिब सँगै हामीले 48 सालदेखि, कसै 32 सालदेखि, कोही 36 सालदेखि, कोही 42 सालदेखि सँगसँगै हामी कार्यरत त छौँ। त्यस कारण मेरो औकात मलाई पनि थाहा छ र उहाँहरूको औकात पनि मलाई थाहा छ, मेरो औकात उहाँहरूलाई पनि थाहा छ, केही लुकेको छैन। प्रश्न त्यो होइन। प्रश्न के हो भने उहाँहरूले हाम्रो चाहिँ पहिले सहमति के भएको भने केही इस्युहरूलाई सम्बोधन गर्दै अनि नेकपा एमालेसँग पनि हामी पार्टी एकीकरणमा जान सक्छौँ भन्ने सम्भावनाको खोजी थियो। तर त्यो अगाडि बढ्नसँग त्यही बिचमा दुईटा पार्टी एक भएपछि झन् नेकपा नै बन्यो। एउटा ठुलो यो परिघटनाको रूपमा हेर्नुपर्छ हामीले। त अहिले पनि इस्युहरू के छ भने त्यो ठुलो पार्टीभन्दा नयाँ डकुमेन्टहरू तयार भए, पुरानो डकुमेन्टहरू रहेनन्। नयाँ डकुमेन्टहरू तयार हुँदाखेरि अहिले वैचारिक रूपले पनि केही कुराहरू स्पष्टताको अभाव छ, त्यहाँ खाँचो छ। मूल कुरो त्यहाँ हो, हेर्ने दृष्टिकोण के हो हेर्नुहोस्। यहाँ व्यक्ति मेरो लागि राजनीतिको जरुरी ऊ छैन। म मन्त्री 3 चोटि भइसकेका मान्छे, 5 चोटि एमपी भइसकेका मान्छे, जेल थुप्रैचोटि गइसकेका मान्छे, निर्वासनमा बसिसकेका मान्छे, सङ्घर्षमा गइसकेका मान्छे भनेपछि योभन्दा बढी गर्ने नेपाली राजनीतिमा अरू के हो र? जेलदेखि लिएर
हामी कहाँ त प्राय पार्टीहरू एकीकृत हुँदाखेरि उसको राजनीतिक मार्गदर्शन के हो, उसको भिजन के हो भन्नुभन्दा पनि पार्टीमा आबद्ध प्रमुख जो नेताहरू हुन्छन् उनीहरूको व्यवस्थापनले बढी स्थान पाउने गर्छ। एमाले र माओवादी केन्द्र पनि एकीकृत हुँदाखेरि एउटै पार्टी बनाउँदाखेरि नेताहरूको व्यवस्थापन, त्यसमा पनि अझ शीर्ष नेताहरूको व्यवस्थापनमा लामो समय उहाँहरूले बिताउनु भयो। अब अहिले पनि यहाँ के छ भने हृदयेश त्रिपाठी लगायत उहाँको समूहमा आबद्ध केही व्यक्तिहरूको राम्रो व्यवस्थापन यदि अहिलेको नेकपाले गरिदिने हो भने यो सम्भव छ।
छैन, व्यवस्थापनले मात्रै सम्भव छैन। एउटा कुरा के म प्रश्न भनौँ, मेरो आदर्श कोही हुनुहुन्न। फेरि भन्छु यो कुरो, मेरो आदर्श मेरो जीवनका लागि यो अवस्थामा पुर्याउनलाई कुनै नेता विशेष हुनुहुन्न। मेरो आदर्श होइन, मेरो नेता होइन, जनता बाहेक अरू कसैको भूमिका छैन। म हारेको बेलामा मलाई मेरै नातेदारले पनि बिहाको कार्ड दिँदैन, मलाई थाहा छ, भोगेको छु।
यो समाज हाम्रो त्यस्तो हो।
चुनाव हारेको बेलामा बिहेको निम्तो पनि आउँदैन।
बेला बिहेको निम्तो पनि आउँदैन, आफन्तले पनि
कस्तो रमाइलो कुरा गर्नु, जितेको बेलामा चाहिँ अपरिचित ठाउँबाट पनि आउँछ।
जितेको बेलामा त मन्त्री भएको बेलामा फेरि कहाँ हो कहाँ हो होइन, जितेको बेलामा पनि मान्छे नाता गाँस्न साइनो गाँस्न आइपुग्छन्। त्यो हाम्रो सामाजिक यो मनोविज्ञान हो, यसलाई मैले अन्यथा लिएको छैन होइन। समाजमा पनि के छ भने नेता हाम्रो भगवानको भाइ जस्तै हुनुपर्छ, दाजुभाइ जस्तै हुनुपर्छ, कर्मठ, धनवान, रूपवान, बलवान, इमान्दार, तर मेरो लागि गरिदिनु पर्यो त्यसले, त्यो पनि आशा फेरि राख्ने। हामी एकदमै इमान्दार हुनुपर्छ, तर मेरो मामाको छोरो चाहिँ क्यान्सरबाट पीडित छ, त्यसलाई 40,000 दिइदिनु पर्यो, कहाँबाट ल्याउनु त्यसले? यो हाम्रो समाजको बनावट हो। जस्तो समाज हुन्छ त्यस्तै नेता न हो खोज्ने। हामी मङ्गल ग्रहबाट आएको हो र भने अर्को ग्रहबाट आएको हो, अर्को समाजबाट आएको।
तपाईँको अर्कीको चाहिँ के, तपाईँले जो मुद्दाहरू मिल्नु पर्यो भन्नुभयो नि,
मेरो अर्कोको केही पनि छैन। हामी कन्सलिडेसन गर्दैछौँ। हामी बिचमा नै दुईटा राय मैले भनिहालेँ, दुईटा राय छ। 2 नम्बर प्रदेशका साथीहरू जो जोडिनु पुगिराख्नु भएको छ अहिले हामीसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ, उहाँहरू पार्टी नै बनाऊ, पार्टी नै बनाऊ भनेर भनिराख्नु भएको छ। अरू साथीहरूले होइन अहिले हतार नगरौँ, हामी कन्सलिडेट गरौँ। वैचारिक रूपले हाम्रो ढोका जुन छ नेकपासँग खुला छ, संवादहरू बिचबिचमा भइ पनि रहन्छ। किनभने त्यो पार्टीका विशेष गरी कार्यकर्ताहरू पङ्क्तिमा एक किसिमले हामीप्रति चाहिँ आइदिए हुन्थ्यो, हाम्रो पार्टीमा आबद्ध भइदिए हुन्थ्यो भन्ने चाहिँ एउटा सोच मनोविज्ञान छ। नेताहरूले पनि एकचोटि मलाई भन्नुभएको हो सँगै गरौँ न भन्दाखेरि।
कतै यस्तो होइन, उहाँहरू त अब कम्युनिस्ट हो नि त होइन, कम्युनिस्ट पार्टी हो। अब चीनमा जाँदाखेरि पनि प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ कि विश्व कम्युनिस्ट आन्दोलन जहाँ पुग्छ हाम्रो मार्गनिर्देशन पनि त्यही हो, हामी त्यही ठाउँबाट त्यही बाटो पहिल्याएर हिँड्छौँ भन्नुभएको छ।
एउटा कुरा म भनौँ, म मार्क्सवाद लेनिन म भन्दैछु, अनि एउटा कुरा म भने मार्क्सवाद लेनिनवाद अरूले आफ्नो घरमा पढ्यो होलान्, म चाहिँ पढाइ नै पढेर जाँचै दिएर पासै भएको मान्छे हुँ।
तपाईँहरू त लोकतान्त्रिक पार्टी तमलोपाबाट आउनु भएको, खै यो वैचारिक यो आदर्शवादी सिद्धान्तले गर्दा कुरा नमिल्या हो कि?
नेपालमा कोही मार्क्सवाद लेनिनवादको आधारमा चलेका छन्। नेपाली राजनीति सहरिया मध्यम वर्गीयले चलाएका हुन्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट हुन्, चाहे राजावादी हुन्, सबैको त्यही हो। यो विश्लेषणका साथ भन्छु र प्रमाणका साथ भन्छु। पेट्टी बुर्जा मेन्टालिटी भन्छ यसलाई मार्क्सिजम हिसाबले। सहरिया मध्यम वर्गीको कब्जामा नेपालको राजनीति रहँदै आयो। सबै परिवर्तनको वाहक पनि तिनै भए, अरू सहायक भए। अहिले पनि त्यस कारणले मार्क्सवाद लेनिनवाद गाइडिङ प्रिन्सिपल भनेको यहाँ जुन जुन मार्क्स र लेनिनले कल्पना गरेका त्यो समाज या सामाजिक जुन प्रगति हो, सामाजिक आर्थिक प्रगति, त्यो नेपालमा अहिले छैन, यो डिस्टर्ब छ।
भनेपछि पार्टीहरू एक हुनुको निम्ति सैद्धान्तिक कुराहरूले असर गर्दैन।
यो सब होइन, त्यो कम्युनिस्ट पार्टी सङ्गठन गर्नलाई सजिलो छ। कम्युनिस्ट पार्टी गरिबको पार्टी हो है, सर्वहाराको पार्टी। सर्वहारा भने के? मार्क्सले भनेका सर्वहारा भनेको त्यो मजदुर जोसँग श्रम फ्याक्ट्रीमा श्रम गर्नुभएको अरू केही पनि छैन। पण हामी कहाँ त्यो विकसितै भएको छैन नि। अझै पनि हाम्रा मजदुरहरू मानसिक रूपले किसान छन्, केही कमाइहाल्यो भने दुई कट्ठा भए पनि जग्गै किन्लान्, एक रोपनी आधी रोपनी भए पनि जग्गैमा ध्यान जान्छ। अब जस्तो हाम्रै पनि गएका मान्छेहरू जो विदेशमा कमाइरहेछन् नि, तिनले के गर्छन् भने बालबच्चालाई पढाउनु पर्यो राम्रो, त्यो चाहिँ ज्ञान एउटा राम्रो भएको छ। अर्को भने अलिकति जग्गै जोड्ने, नभए घर बनाउने। तराई पनिमा पनि जति पक्की घरहरू छन्, इँटाको घरहरू देखा परिरहेछन्, त्यो सब विदेशमा गएको रेमिटेन्सबाट आएको पैसाले बनिरहेको घरहरू हुन्, सब त्यही छ।
हिमालदेखि तराईसम्म जुनसुकै वर्गको, जुनसुकै समुदायको, जुनसुकै पार्टीको भए पनि
त्यसकारण मैले भन्न खोजेको के भने त्यो वर्गीय झमेला होइन, यो वर्गको आधारमा यो भइरहेको होइन, मार्क्सवाद लेनिनवादको आधारमा पनि भएको गाइडिङ प्रिन्सिपल हुन्छ। सामान्य सोच्दाखेरि जनताले हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोणमा त्यसले गाइड गर्छ, निर्देशक काम गर्छ। तर त्यसैमा स्टिक गरेर अगाडि बढ्न पनि सकिन्न, बढ्न हुन्न पनि, त्यो पनि सृजनात्मकता आउँदैन त्यसमा। चिनमै पनि कम्युनिस्ट पार्टीको शासन छ, तर त्यहाँको आर्थिक प्रणाली त समाजवादी आर्थिक प्रणाली त छैन। सबभन्दा बढी अरबपतिहरू छन् त्यहाँ।
खैर जेसुकै होस्, अब जुनसुकै राजनीतिक दल
मैले भन्न खोजेँ, मैले यहाँनिर भन्न खोजेँ, विश्व अब विचारबाट अगाडि बढिरहेको छैन, अब व्यापारबाट अगाडि बढिरहेको छ। यो 1990सम्म चाहिँ विश्वको एउटा चाहिँ त्यो थियो, Second World War, First World War, 1990को दशकसम्म विश्व विचारबाट गाइडेड थियो।
विचार प्रधान विश्वको राजनीति। अहिले भनेको व्यापार, अहिले ट्रम्प किमको भेट,
संसार नै शक्ति सम्पन्न राष्ट्रहरू एकले अर्कालाई ट्यारिफ लगाउने
चाइना र मोदी र चाइनिज प्रेसिडेन्टको चाहिँ निरन्तर भेटघाट, यो सबैले के बताइरहेछ भने अब व्यवसाय, किनभने उनीहरूको व्यवसाय ठुलो छ, उनीहरूको परस्पर व्यवसाय व्यापार ठुलो छ, आर्थिक
व्यवसाय अर्थात् आर्थिक समृद्धि, आर्थिक गतिविधि। अब के छ भने यहाँनिर म तपाईँलाई अब सिधै डोर्याउँछु हाम्रो प्रधानमन्त्रीज्यूको चीन भ्रमणतर्फ।
हजुर
व्यापारका कुरा पनि आयो, व्यवसायको कुरा पनि आयो, आर्थिक सम्बन्धको कुरा आयो। अन्ततः हाम्रो देशको राजनीतिक दल सरकार सबैको उद्देश्य भनेको पनि विकास र समृद्धि नै भनिएको छ र सरकारले पनि समृद्ध नेपाल, सुखी नेपाली भनेको छ। अब यो अभियानलाई साकार पार्नको निम्ति प्रधानमन्त्री जसरी आन्तरिक रूपमा र बाह्य रूपमा लागिरहनु भएको छ, बाह्य रूपमा भन्दा भारतको भ्रमण गर्नुभयो, भर्खरै चीनको भ्रमण पुरा गरेर आउनु भएको छ, केही सहमति भएका छन्, सम्झौता भएका छन्। यी सबै चिजहरूलाई तपाईँले कसरी हेर्नु भएको छ, कतिको फलदायी भइरहेछन् हाम्रो
अनि फलदायी छ, सकारात्मक छ। उहाँको दुईटै भ्रमण, भारत भ्रमण र स्वयं भारतीय प्रधानमन्त्री मोदीजीको नेपाल भ्रमण, त्यो कूटनीतिक सफलता हो, नेपालको सरकारको सफलता म मान्छु त्यसलाई। र चीन भ्रमणको जुन गर्नुभयो त्यो पनि सफलता हो। अब रह्यो अब आन्तरिक जुन छ नि हाम्रो कार्यशैली, त्यो आएर कसैले बनाइदिन्न।
आन्तरिक कार्यशैलीमा जानुभन्दा अगाडि म फेरि चीनमै जोड्छु, कसरी फलदायी भयो चीनसँगको?
अनि धेरै पेन्डिङ इस्युहरू थिए, त्यसले मुखरित भए, त्यस विषयमा एउटा स्पष्ट धारणा बन्यो, रेलवे लगायतका विषयहरूमा, त्यसपछि चाहिँ टिबेटको उसलाई कार्गोको रूपमा प्रयोग गर्ने लगायतका यी कुराहरू छन्, यसले राम्रै गर्यो। फेरि एउटा कुरा के छ भने हामी नेपालीहरूले हामी अरूले के दिन्छौँ हामी सबैबाट खोज्छौँ साँच्चै भने।
होइन, कागजी रूपमा सम्झौता गर्नुको के अर्थ रहन्छ? योभन्दा अगाडि पहिलोपटक उहाँ प्रधानमन्त्री बन्दा पनि सहमति भएकै हो नेपालमा नाकाबन्दी गर्दा।
सम्झौता त कागजमै हुन्छ फेरि। अनि यसो भयो सहमति
कार्यान्वयनको पाटोलाई हामीले कति अगाडि बढायौँ?
होइन। त्यसबेला के थियो भने प्रधानमन्त्री हुँदाखेरि त्यसबेला उहाँ चीन जानुभएको थियो, एउटा प्रतिशोधात्मक भिजिट थियो त्यो चाहिँ। म अन्तर्राष्ट्रिय सम्बन्धको सामान्य विद्यार्थीको हैसियतले म हेर्छु यो कुरालाई। र तैपनि चाइनिज नेतृत्वले धेरै कुराहरू चेतना गराइदिएको छ कि भाइ तिम्रो बाध्यता, तिम्रो सीमितता यी हुन् भनेर। हामीलाई अप्ठ्यारो के छ भने हाम्रो समस्या, हामी आफ्नो बाध्यता र सीमितता हामी आफै केलाउँदैनौँ। हामी यो सोच्छौँ कि दिल्ली र बेजिङले हाम्रै विषय मात्रै सोचेर बसिरहेछ, मानौ कि हामी अद्भुत प्राणी हौँ, मपाई भएर बसिरहेको हुन्छौँ। उनीहरूको ठुल्ठुलो देश छ, ठुल्ठुलो कारोबार छ, ठुल्ठुलो अर्थतन्त्र छ, ठुलो भूभाग छ, ठुलो जनसङ्ख्या छ, आफूले म्यानेज गर्न त तिनीहरूलाई मरिहत्ते गर्न परिरहेको हुन्छ, कति हैरान भएका छन् भनेपछि हामीलाई कसले सोचिदिनु, कसले फुर्सद छ र त्यहाँ।
यदि उनीहरू हाम्रा बारेमा सोच्दैनन् भने यहाँ एउटा समान कुरा आएको छ कि मोदी र सी जिनपिङको। मोदीज्यूले पनि ओलीज्यू समृद्ध नेपाल र सुखी नेपालीको तिम्रो चाहनामा म पूर्ण सहयोग गर्छु भन्नुभयो र अहिले चीनबाट फर्किँदा पनि सी जिनपिङले पनि त्यही कुरा दोहोऱ्याउनु भएको रहेछ। भनेपछि नेपालका बारेमा त दुईटै छिमेकीले राम्रै सोच्दा रहेछन् नि,
अनि यस्तो छ, मित्र यस्तो हो, मित्रहरूले सोच्ने नै त्यही हो, तपाईँ राम्रो गर्नुहोस् न हामी सहयोगी गर्छौँ भन्ने मित्रले भन्ने त त्यही हो नि, त्यही भनिरहेछन् तिनीहरू।
त्यो व्यवहारमा आउँदैन।
होइन, व्यवहारमा त कति गर्ने भनेर हाम्रो काम यहाँ शौचालय बनाउन कोही आइदिनु पर्यो, बाटो बनाइ नै दिएका छन्, अरू अरू गरि नै हुन्छन् सबै। मैले भन्न खोजेको के भने हामीले के गरिरहेछौँ
हाम्रो क्षमता पनि भर पर्नु पर्यो नि। हामीले चाहिँ अब रेलको विकास कसरी गर्ने?
एक्ज्याक्ट हो, सही कुरा होइन। एउटा कुरा म भनौँ, रेलको विषयमा मलाई थाहा छ, किनभने म भौतिक योजना मन्त्रालयमा 16 महिना काम गरेको हुनाले अहिले जति चर्चा परिचर्चा भइरहेछ नि देश विकासका लागि, यी त्यही बेलामा अगाडि बढेका हुन्। मैले त्यसको जस लिन चाहन्न, किनभने त्यो काम हो, मैले ड्युटी थियो, मैले गर्नु थियो। सडक विस्तार त्यही बेलामा सुरु भएको, रेलवे मेट्रोको अध्ययन, फास्ट ट्र्याकको कुराहरू, यी सबै त्यसै बेला नै भएका हुन्। मैले रेलवेको विषयमा मेरो बडा स्पष्ट के छ भने जबसम्म इन्डियन रेलवे चाइनिज रेलवेसँग, चाइनिज रेलवे इन्डियन रेलवेसँग नेपालमा जुट्दैन, जुट्ने सुनिश्चितता हुँदैन, दुइटै आउँदैनन्, दुइटै आउँदैनन्।
ए बडो रमाइलो कुरा गर्नुभयो। किन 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 किन?
रमाइलो हुन सत्य कुरा गरे हो यो। किन अरूको लगानी हामीलाई कोही गरिदिन्छ? बजार हाम्रो के छ? हामीले आफै पोसाउनु
ए भनेपछि भारतले चीनको बजार हेर्ने, चीनले भारतको व्यापार हेर्ने भएको हुनाले नेपालको बाटोमा तिनीहरूले जोडिने हुन् होइन?
यस्तो छ के चीनको 3-4वटा प्रान्त र भारतको 3-4वटा प्रान्तको व्यापारिक जुन अहिले भोल्युम बढ्दै गइरहेको छ, अहिले 59 दिन उनीहरूलाई माल सामान लग्न लगेको छ। यो रेलवे भयो भने 13 दिनमा पुग्छ, सस्तो पर्छ। जुन बेल्टको अहिले मैले भने कुरा गरिरहेको छु, हाम्रोसँग जोडिएका चीनका केही प्रदेशहरू, प्रान्तहरू र भारतका केही प्रान्तहरू, हिन्दी बेल्ट जसलाई भन्छ, युपी, बिहार, मध्य प्रदेश, उत्तराञ्चल लगायतका छन्। त्यो कारोबारको भोल्युम बढ्दै गइरहेछ निरन्तर, उनीहरूको ट्रेडको मात्रा बढ्दै गइरहेछ। त्यसले गर्दाखेरि रेलवे त्यस बेला जुट छ यहाँ। जब दुइटैको, किनभने हाम्रो कारोबारले त रेलवे पसाउँदै पसाउँदै सञ्चालनै गर्न सक्दैनौँ नि। एउटा काठमाडौँ मेट्रोको अध्ययन गराउँदाखेरि हामीले के पायौँ भने 40 मेगावाट विद्युतको डेडिकेटेड पावर त्यो मेट्रोलाई हामीले दिन सधैँ दिइराख्नुपर्छ भने रेलवे त इलेक्ट्रिकल रेलवे हो अहिलेको। यो सबै कुराहरू निबन्धमा राम्रा हुन्छन्, प्रबन्धमा गर्दाखेरि जब यसको चाहिँ कस्ट बेनिफिट, यसको सर्वे, प्रारम्भिक प्रतिवेदन आउँछ नि, अनि आँखा खुल्छ धेरैको।
यो सुनिश्चितता कसले गर्दैन? भारत र चीनको रेल एकै ठाउँमा भेट्छ, उनीहरू आपसमा कुरा गर्छन्।
अनि दुइटैले गर्छन्, हामीले गर्ने होइन। उनीहरूको किनभने कति लागत पर्छ रक्सौलदेखि काठमाडौँ आउन, केरुङदेखि काठमाडौँ आउन कति लागत पर्छ। हाम्रो भूगोल अहिलेसम्म सर्वे भएको छैन नि, अहिले त अनुमानित कुराहरू गरिरहेछन् सबैले, कति यसका चुनौतीहरू छन् र त्यो सञ्चालन गर्दाखेरि उनीहरूको ट्रेडलाई कति यसले चाहिँ फेसिलिटेट गर्छ, त्यो अध्ययन त उनीहरू त अध्ययन गर्छन्, लगानी उनीहरूले गर्ने। हामी फेरि कस्ता छौँ भने लगानी पनि गरिदियोस्, अरूले पनि बनाइदियोस्, मानौँ हाम्रो ठेक्कै लिइदिएको छ संसारले, हामी त एकदम विशिष्ट प्राणी हौँ, हामी त देवताको अवतार भए जस्तो एकदम देवलोकमा छौँ भन्ने ठान्छन्।
ठिक छ, अब ठिक छ, हामीले आत्मसमीक्षा गर्नुपर्ने ठाउँमा गरौँला, तर यो भ्रमणलाई उपलब्धिपूर्ण र सफल भनिरहँदा एक दुईवटा प्रश्न उब्जेका छन्।
भन्नुहोस्।
नाकाबन्दीको समयमा भारतको चर्को विरोध गरेर चीनसँग विशेष सम्बन्ध राखेर राष्ट्रपतिको छवि केपी ओलीले बनाउनु भयो र त्यसको फाइदा उहाँलाई चुनावमा पनि मिल्यो र उहाँलाई चीन भ्रमणमा जाँदाखेरि केही सुझावहरू पनि दिएका थिए, लिपुलेखको बारेमा यसो बोल्नु होला है भनेर। सी जिनपिङको नेपाल भ्रमणलाई रोक्ने धेरै प्रयास भए भन्ने किसिमका कुराहरू थिए। यो पटक पनि सी जिनपिङको नेपाल भ्रमण उपयुक्त समयमा हुनेछ भन्ने बाहेक केही निश्चित हुन सकेको छैन। लगायत इन्धन सम्झौताको कुरा थियो हैन। अब त हामीले त भारतले जब नाकाबन्दी गर्यो त्यो बेलामा चीनबाट हैन उसले 13 लाख लिटर त्यो बेलामा अनुदानमा तेल पनि दियो, खै इन्धन सम्झौताहरू खै हराए। यी चिजहरू चाहिँ अहिलेको भ्रमणमा मुखरित नहुँदा शङ्का लाग्यो।
एउटा कुरा चाइनिजहरू बडा स्पष्ट थिए, उनीहरूले के भन्यो भने हामी अनुदानमा तिमीलाई सहयोग, अनुदानमा यो उपलब्ध गराइदिन्छौँ, बाँकी तिमी व्यावसायिक कारोबारै गर भनेर। योभन्दा बढी प्रश्न के भन्नु? एउटा भूगोलले 4 महिना चाहिँ हिमपात हुन्छ, हाम्रा ट्रकहरू पुरा क्षमता अनुसार आउन सक्छन् कि सक्दैनन्? धेरै कुरा के भने इन्जिनियरिङ इन्जिनियरहरूलाई छोडिदिनुपर्छ, प्राविधिक कुरा प्राविधिकले गर्नुपर्छ, राजनीतिकले प्राविधिक कुरा गर्न थाल्यो भने बर्बाद हुन्छ। मैले भन्न खोजेको के भने अर्थतन्त्रमा अर्थशास्त्रै लागू हुन्छ, राजनीतिशास्त्र लागू हुँदैन। अर्थशास्त्रकै नियम लागू हुन्छ त्यहाँ। बेनिफिट परस्पर लाभ भएन भने कसले गर्ने, किन गर्ने भने त सामान्य ज्ञानको विषय होइन र भने। त्यस कारण चाइनिजहरूले स्पष्ट भनिदिएका हुन् चाइनिज हाम्रा चाहिँ नेपाली शासकहरूलाई कि भाइ यसमा हामीले गर्ने यति मात्रै हो, बाँकी तिमी आफै गर।
नै लिपुलेख र सी जिनपिङको भ्रमण किन त्यहीँ सुनिश्चित हुन सकेन?
होइन, अब यस्तो छ, सी जिनपिङको भ्रमण हुन्छ
इन्धनको कुरो रोकिएको भारतले गर्दा हो कि होइन?
होइन, बिल्कुल एकदम उसले के रोक्या हो त?
अरे ऊ पाइपलाइन बन्दैछ नेपालसम्म आउँदैछ, तेल म सबै दिन्छु तिमी चीनबाट नल्याऊ भन्छ नि।
पाइपलाइन भनेको हाम्रै हो, पाइपलाइन मै उद्योग उसमा वाणिज्य आपूर्ति हुँदाखेरि त्योभन्दा मभन्दा पनि अगाडि सुरु भएको त्यो फाइलको कुरा गर्ने भने हाम्रो कार्यशैली पनि त के छ भने 2 दशक लाग्छ नि निर्णय गर्नलाई पनि। त्यो होइन, मूल कुरो के हो भने हामी पहिले सायद नेपाली बिर्सिने बानी छ, हामीले पहिले खरिद गरे पनि हो तेल तेस्रो मुलुकबाट, पहिले सिङ्गापुरबाट पनि खरिद गरिएको थियो, पोसाएन। किनभने जुन ढङ्गको क्यारिजको लागि ठुलो जहाजमा ल्याउँदाखेरि सस्तो पर्छ, हाम्रो आवश्यकता अनुसार हामी सानो जहाजमा ल्यायौँ, सिपमा ल्यायौँ, महँगो पर्न गयो। त्यो फाइलहरू छन्, अध्ययन गर्दाखेरि धेरै कुरा त्यसबाट आँखा खुल्छ। यो जोसमा हुँदैन।
लिपुलेख चाहिँ
लिपुलेखको विषयमा मलाई त्यति थाहा छैन, यो विषयमा
नै केपी ओलीजीले चाहिँ किन नभन्नु भयो होला कि यो कुरा?
थाहा भएन, त्यो त ओलीजीलाई सोध्नु पर्ला, किनभने उहाँले एजेन्डा तयार गर्ने बेलामा हामी थिएनौँ, हामीलाई सोध्नु भएको होइन।
तपाईँले लिपुलेख नबुझ्ने भन्ने हुन्छ?
होइन, लिपुलेखको विषयमा ट्राई जङ्सनको रूपमा उनीहरूले जब इन्डिया र चाइनाले त्यो गरे, मलाई लाग्छ नेपालले अफिसियली पनि कुनै अगाडि बढाएको अवस्था अहिलेसम्म छैन, अहिलेसम्म पनि छैन।
सत्तामा नहुँदा गफ दिने धेरै छन्, तर ती सबै सरकारमा रहँदाखेरि नै भएको हो। यो चाहिँ
सी जिनपिङको भ्रमण किन निश्चित भएन?
आउँछ, उहाँहरूको भ्रमण निश्चित छ, आउनुहुन्छ।
ए बाबा, आउनुहुन्छ भन्ने त थाहा छ नि, निश्चित तब हुन्छ जब टाइम टेबल तोकिन्छ।
एउटा कुरा के हो भने सी जिनपिङ अथवा नरेन्द्र मोदीलाई हामीले मानौँ कि हाम्रा नेताहरू जस्तै फुर्सिदो ठान्छौँ। बाबा ठुलो देश हो, संसार प्रभावित गर्ने देशहरू हुन्, ती नेताहरू हुन्, होइन? हाम्रो छिमेकी हुन्, हाम्रो सौभाग्य, त्यो अलग कुरा हो। त्यस कारणले त्यो भिजिट चाहिँ उहाँहरूले जब टाइम पाउनुहुन्छ, जब यो कूटनैतिक उसले गर्दाखेरि तर हुन्छ भनेर मलाई विश्वास छ।
हस्, समय छोटो थियो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग स्वतन्त्र राजनीतिक समूहका नेता पूर्व मन्त्री हृदयेश त्रिपाठी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।